नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ म्यादी प्रहरी अर्थात् यसपालि चाहिँ निर्वाचन प्रहरी भनेर चाहिँ नामाकरण गरिएको छ। आउँदो चुनाव फागुन 21 गतेको लागि चाहिँ 1,40,000 म्यादी प्रहरी भर्ना गर्ने भनेर चाहिँ जानकारी प्राप्त भएको छ। के तपाईँ निर्वाचन प्रहरीको लागि चाहिँ आवेदन दिन तयार हुनुहुन्छ? यसको आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ म्यादी प्रहरीले चाहिँ सेवा सुविधा तथा तलबहरू के कस्तो पाउँछ है। ठाउँ अनुसार क्षेत्र अनुसार चाहिँ फरक फरक रहेको छ उनीहरूले चाहिँ पाउने सेवा सुविधा भत्ता। तपाईहरूको चाहिँ निर्वाचन प्रहरीको कार्यकाल अवधि भनेको 40 दिनको हुनेछ। 40 दिनमा उनीहरूले चाहिँ कति तलब पाउँछन् त धेरैको मनमा लागेको होला। दुर्गम क्षेत्र र सुगम क्षेत्रमा चाहिँ कति तलब हुन्छ, हिमाली क्षेत्रमा, तराई क्षेत्रमा, पहाडी क्षेत्रमा के कस्ता तलबहरू रहेका छन्, यसको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ भिजिटर हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन अलमा थिच्नुहोला, ताकि हामीले चाहिँ निर्वाचन प्रहरीको चाहिँ भ्याकेन्सी आएपछि तपाईँको लागि चाहिँ भिडियो राख्नेछौँ। 40 दिनमा तपाईँको चाहिँ जुम्लातिर दुर्गम क्षेत्रका लागि चाहिँ 83,241 तलब दिनेछन्। यदि तपाईँ सुगम क्षेत्रका हुनुहुन्छ जस्तै काठमाडौँतिर, त्यहाँका म्यादीहरूले चाहिँ 54,367 रुपियाँ पाउनेछन्। तराई क्षेत्रका जिल्लाहरूमा चाहिँ 55,666 रुपियाँ प्राप्त गर्नेछन् र जस्तै झापा जिल्लामा चाहिँ काठमाडौँ सरह 54,367 रुपियाँ पाउनेछन् है। पहाडी क्षेत्रको कुरा गर्दाखेरि पहाडी क्षेत्रका जिल्लामा चाहिँ 58,785 है तलब तथा सेवा सुविधा प्राप्त गर्नेछन् र पहाडी क्षेत्रकै सहरी क्षेत्रमा चाहिँ 56,971 रुपियाँ प्राप्त गर्नेछन्। त्यसै गरी हामी कुरा गर्छौँ हिमाली क्षेत्रका जिल्लामा कति तलब पाउँछन् त, यसको बारेमा कुरा गर्दाखेरि सुगम क्षेत्रमा चाहिँ 64,608 रुपियाँ पाउँछन् र दुर्गम क्षेत्रमा चाहिँ 83,241 रुपियाँ प्राप्त गर्नेछन् है। यो त थियो तपाईँको चाहिँ म्यादी प्रहरीले चाहिँ पाउने जम्मा तलब है। यसमा चाहिँ तपाईँको विभिन्न भत्ताहरू तथा सेवा सुविधा जोडिएको हुन्छ, जस्तै तपाईँको चाहिँ तलब हुन्छ, पोसाक भत्ता, खाद्यान्न भत्ता, यातायात भत्ता, खाजा खर्च सहितको यो जम्मा तलब हो है। मैले भनेको चाहिँ यो चाहिँ अब हुने निर्वाचनमा चाहिँ म्यादी प्रहरीलाई चाहिँ प्रदान गरिनेछ। यो चाहिँ आधिकारिक सूचनाबाट जानकारी दिएको हो। जसरी तपाईँको चाहिँ निर्वाचन प्रहरीको लागि चाहिँ आवेदन खुल्छ, हामीले तपाईँलाई चाहिँ जानकारी गराउने नै छौँ। सो भिडियोलाई एक लाइक गर्नुहोला, एक सब्सक्राइब गरी कमेन्टमा ओम लेख्नुहोला, आफ्नो आफन्तलाई यो भिडियो सेयर गरिदिनु होला है।